रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमित 17 जना पुगेको स्वास्थ्य मन्त्रालय उच्च स्रोतको भनाई। काठमाडौँको पेप्सीकोला बस्ने एकै परिवारका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको दावी। संसदीय भूमिकाबारे छलफल गर्न सभामुख सापकोटाद्वारा आह्वान गरिएको संसदको कार्यव्यवस्था तथा परामर्श समितिको बैठक जारी। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भारतमा थप 19 दिन लकडाउन घोषणा। 20 अप्रेलबाट अत्यावश्यक गतिविधिका लागि मात्र सशर्त छुट दिइने। र इङ्ल्यान्डको फुटबल लिग आगामी जुनसम्म सुरु गर्ने तयारी, खेलहरू बन्द स्टेडियममा गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
काठमाडौँको पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टको 15औं तलामा बस्ने 3 जनाको PCR परीक्षणमा पनि कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको छ। उच्च स्रोतका अनुसार कोरोना भाइरसको परिवारका 3 जना आमा, छोरा र बुहारीमा संक्रमण पोजिटिभ देखिएको हो। उनीहरूलाई ललितपुरको पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। यसअघि हिजो उनीहरूको घाँटीको रियालको नमुना PCR गर्नका लागि पाटन अस्पतालमा ल्याइएको थियो। सो परिवार गत चैत 5 गते लन्डनबाट काठमाडौँ फर्किएको थियो। उनीहरू बस्दै आएको अपार्टमेन्टलाई सिल गरेर प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। प्रहरीले सो अपार्टमेन्टमा बस्ने सबैलाई घरभित्रै रहन आग्रह गरेको छ। उच्च स्रोतले भने आज बिहान 3 जनाको रिपोर्टमा कोरोना पोजिटिभ आएको हो। आज साँझसम्म सबैको विवरण सार्वजनिक गर्छौं। यद्यपि मन्त्रालयको आधिकारिक वेबसाइटमा भने 3 जना मध्ये 2 जनामा मात्र कोरोना पुष्टि भएको उल्लेख छ।
प्रतिनिधि सभाको कार्य व्यवस्था तथा परामर्श समितिको बैठक जारी छ। संघीय संसदको अधिवेशन अन्त्य भए पनि संसद र सांसदको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भइरहेको बताइएको छ। कोरोना भाइरसको संक्रमण नसकिँदै संघीय संसदको बर्खे अधिवेशन आह्वान गर्नुपर्ने भएकाले सो विषयमा पनि छलफल हुने संघीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। जेठ 15 गते आगामी वर्षको बजेट ल्याउनु पर्ने र सो अगावै प्री बजेटमाथिको छलफल गर्नुपर्ने भएकाले पनि सो विषयमा परामर्श समितिको बैठक आह्वान गरिएको हो। बैठकमा भिडियो कन्फरेन्सका विषयमा पनि छलफल हुने बताइएको छ। प्रतिनिधि सभाको अर्थ समितिले अघिल्लो साता नै भिडियो कन्फरेन्सबाट अनौपचारिक छलफल गरे पनि नियमावली बाधक बनेको भन्दै औपचारिक बैठक भने गरेन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले भिडियो कन्फरेन्सबाटै हिजो समिति सभापतिहरूसँग छलफल गर्नुभएको थियो।
लकडाउनको समयावधि सकिन लागेपछि थप छलफल गर्न मन्त्रीपरिषदको बैठक जारी छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा लकडाउनको समीक्षा लगायत विषयमा 3.5 घण्टा यता छलफल भइरहेको एक मन्त्रीले जानकारी दिए। यस्तै लकडाउनको विषयमा सातै प्रदेशका मुख्यमन्त्री र प्रधानमन्त्री बीच भएको भिडियो कन्फरेन्सका विषयमा पनि छलफल हुने बताइएको छ। गत चैत 11 गतेबाट सुरु भएको लकडाउनको समयावधि दुई पटक थप भएको थियो। थप भएको समयावधि भोलि सकिँदैछ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च सेन्टरका संयोजक डाक्टर शेरबहादुर पुनले कोरोना संक्रमणमा ऱ्यापिड डायग्नोसिस टेस्टको नतिजा अन्तिम नहुने भएकाले भ्रममा नपर्न आग्रह गर्नुभएको छ। उहाँले आरडीटीले शरीरमा रोग प्रतिरोधी क्षमता वा एन्टिबडीको उपस्थिति मात्रै पत्ता लगाउने भएकाले संक्रमित भएर निको भइसकेकामा पनि त्यो देखिन सक्ने भएकाले त्रसित हुन नपर्ने बताउनुभयो। कोरोना संक्रमणको जोखिम वृद्धवृद्धाहरूमा बढी भएकाले उनीहरूका बारेमा सोच्नुपर्ने डाक्टर पुनको भनाइ थियो। बढी उमेरका र अन्य रोगको उपचार गराइरहेकाहरूका बारेमा परिवारका सदस्य चनाखो हुनुपर्ने उहाँको सुझाव छ। कोरोना संक्रमित हुने बित्तिकै बिरामीको मृत्यु नहुने र संसारभर यसको मृत्युदर निकै न्यून रहेकाले त्यसबारे पनि बढी प्रचार हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। अन्य संक्रमणभन्दा कोरोनाबाट मृत्युको जोखिम कम भए पनि आम सञ्चार र सामाजिक सञ्जालमा यसबारे ज्यान गुमाउनेको मात्रै चर्चा भएकोले जनमानसमा त्रास रहेको डाक्टर पुनले बताउनुभयो।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि कर्णाली प्रदेश सरकारले स्थापना गरेको विपद व्यवस्थापन कोषमा आज 23 लाख रुपियाँ जम्मा भएको छ। कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघले 13 लाख रुपियाँ र सानिमा विकास बैंकले 10 लाख रुपियाँ जम्मा गरेका हुन्। महासंघका अध्यक्ष मोहन आचार्यले आज प्रेस विज्ञप्ति मार्फत कर्णाली सरकारले कोषमा सहयोग गर्न गरेको आह्वान बमोजिम रकम जम्मा गरिएको बताउनुभयो। यस्तै आजै सानिमा विकास बैंकको कर्णाली प्रदेश कार्यालयले पनि 10 लाख रुपियाँ बुझाएको हो।
सरकारले लकडाउन 12 दिन बढाएर वैशाख 15 गतेसम्म पुर्याउने निर्णय गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमण रोक्नका लागि चैत 11बाट थालिएको लकडाउन तेस्रो पटक बढाउने सरकारले निर्णय गरेको हो। केही बेर अघि मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले बताए। एक साताका लागि घोषणा गरिएको लकडाउन संक्रमणहरू भेटिएपछि बढाएर सरकारले संक्रमण देखिँदै गएपछि बढाउँदै लगेको हो। नेपालमा हालसम्म कोरोना भाइरसका संक्रमितहरूको दिनानुदिन परीक्षण भइसकेको छ। भोलि वैशाख 3 गते सरकारले घोषणा गरेको लकडाउन समय सकिँदै थियो। यस्तै लकडाउनका कारण फँसेका र काम नहुँदा अलपत्र परेकालाई राजधानीबाट आफ्नो घर जान दिने कि भन्ने विषयमा पनि मन्त्री परिषदमा छलफल भएको थियो। स्रोतका अनुसार यसरी आवत जावत गर्न दिँदा लकडाउन खोकुलो हुने भएकोले यस्तो कुनै पनि छुट नदिने गरी सरकारले निर्णय गरेको छ। आजै छिमेकी भारतले पनि लकडाउनका लागि 19 दिनको समय बढाउने घोषणा गरेको थियो।
रौतहटको ईशनाथ नगरपालिकाको औरैया स्थित जनता माविमा स्थापना गरेको क्वारेन्टाइनबाट स्वाब टेस्ट नै नगरी 11 जनालाई घर पठाइएको खुलेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 संक्रमण पुष्टि गरेको 19 वर्षीय युवक बसेकै क्वारेन्टाइनबाट चैत 27 गते उनीहरूलाई बिना टेस्ट छाडिएको हो। उनीहरू सबैलाई र्यापिड किटबाट टेस्ट गर्न आज क्वारेन्टाइन बोलाइएको छ। कोभिड-19 को सम्भावित संक्रमण रोक्न सरकारले आह्वान गरेको लकडाउनकै समयमा भारतका विभिन्न सहरबाट घर फर्केका इस्ना 3 का 11 जनालाई क्वारेन्टाइनमा राखिएको थियो।
पर्सास्थित नारायणी अस्पतालमा कोरोना संक्रमितको उपचार सुरु भए लगतै अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू क्वारेन्टाइनमा बस्न सुरु गरेका छन्। उनीहरूमध्ये धेरै वीरगञ्ज आदर्श नगर स्थित कन्ट्रेन होटलमा क्वारेन्टाइनमा बसेका छन्। सामाजिक उत्तरदायित्व वहन गर्दै आफ्नो होटल क्वारेन्टाइनका लागि प्रयोग गर्न दिएको होटलका व्यवस्थापक हरिपन्तले बताउनुभयो। हाल सो होटलमा चिकित्सक, नर्स तथा पारामेडिकल स्टाफ समेत गरी 10 जनाको समूह क्वारेन्टाइनमा रहेको नारायणी अस्पतालका चिकित्सक उदय नारायण सिंहले जानकारी दिनुभयो।
प्युठानमा क्वारेन्टाइनमा बसेका 50 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट RDT गरी सबैजनालाई घर पठाइएको छ। ऐरावती गाउँपालिका 2 बरौलाको क्वारेन्टाइनमा बसेका 16 जना र स्वर्गद्वारी नगरपालिकाको क्वारेन्टाइनमा बसेका 34 जनाको RDT परीक्षणमा रिपोर्ट नेगेटिभ देखिएपछि घर पठाइएको जिल्ला स्वास्थ्य कार्यालय प्युठानका प्रमुख विशाल सुवेदीले बताउनुभयो। क्वारेन्टाइनमा बसेर घर गएका सबैलाई अनिवार्य एक साता होम क्वारेन्टाइनमा बस्न भनिएको उहाँले जानकारी दिनुभयो। सबैजना स्वास्थ्य कर्मीको निगरानीमा छन्। बढी शंकास्पद देखिएका व्यक्तिको स्वाब संकलन र कम शंकास्पदको RDT test गरिएको सुवेदीको भनाइ छ। प्युठानमा अझै 44 जना क्वारेन्टाइनमा छन्। स्वर्गद्वारी नगरपालिकामा 15 जना, ऐरावती गाउँपालिकामा 10 जना, सरुमा रानी गाउँपालिकामा 11 जना, माण्डवी गाउँपालिकामा 3 जना र नौबहिनी गाउँपालिकामा 4 जना क्वारेन्टाइनमा रहेको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद पन्तले जानकारी दिनुभयो।
लुकीछिपी आएका भारतीय व्यापारीहरूको कारण कोरोना भाइरस संक्रमण फैलन सक्ने भएकाले धरानको कृषि उपज बजार एक साताका लागि पुरै बन्द गर्ने निर्णय भएको छ। धरान 13 स्थित कृषि उपज बजार व्यवस्थापन समिति र धरान उपमहानगरपालिकाले तत्कालका लागि कृषि बजार बन्द गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको त्रासका बीच लकडाउन उल्लंघन गर्दै तरकारी बोकेको गाडीमा लुकीछिपी भारतीय नागरिक धरान आउन थालेपछि कृषि उपज बजार भोलिबाट एक साताका लागि बन्द गर्ने निर्णय भएको धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा थप 19 दिनका लागि लकडाउन गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान राष्ट्रका लागि सम्बोधन गर्दै 3 मेसम्म लकडाउन बढाउने घोषणा गर्नुभएको हो। गत 24 मार्चमा घोषणा गरिएको पहिलो चरणको लकडाउन आज मध्यराति सकिँदैछ। विभिन्न राज्यसँगको राय सुझावहरूलाई ध्यानमा राख्दै भारतमा लकडाउनलाई 3 मेसम्म बढाउने निर्णय गरिएको मोदीले बताउनुभयो। उहाँले लकडाउनलाई इमान्दारितापूर्वक लागू गर्न जनतालाई आग्रह समेत गर्नुभएको छ। मोदीले ज्येष्ठ नागरिकको ख्याल राख्न, सामाजिक दूरी कायम राख्न, रोग प्रतिरोधात्मक शक्ति बढाउने किसिमको खानपान र व्यायाम गर्न, स्वास्थ्य र सुरक्षाकर्मीलाई सहयोग पुर्याउन जनतासँग अपील गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच फ्रान्सले पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मे 11 तारिकसम्म लकडाउन लम्ब्याएको छ। राष्ट्रपति इमानुएल म्याक्रोले पछिल्लो अवस्थालाई ध्यानमा राखी लकडाउनको समय अवधि थप गरेको बताउनु भएको छ। टेलिभिजन सम्बोधनका क्रममा राष्ट्रपति म्याक्रोले अन्य देशहरूमा जस्तै फ्रान्समा पनि पीपी, मास्क जस्ता अत्यावश्यक सामानको अभाव रहेको र सो अभाव अझै यथावत रहेको बताउनु भएको न्युयोर्क टाइम्सले जनाएको छ। फ्रान्समा अहिलेसम्म 14,500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। कोभिड-19 का कारण अनिश्चितकालका लागि स्थगित इंग्लिश फुटबल लीगहरू आगामी जुनबाट सुरु गर्ने तयारी भएको छ। इंग्लिश फुटबल लीगले आगामी जुनको 6 गतेबाट सिजनका बाँकी खेल थाल्ने गरी तयारी बढाएको हो। तर त्यसरी हुने खेलहरू पनि खाली स्टेडियममा हुनेछन्। प्रिमियर लीगका सबै क्लबले हालै सिजनको बाँकी खेल सञ्चालनबारे आपसमा छलफल गरेका थिए। प्रिमियर लीग सहित च्याम्पियनसिप, लिग 1 र 2 का खेल जुन 6बाट सुरु गर्ने समझदारी भएको छ। त्यसपछि मे 16बाट प्री सिजन थाल्ने योजना अघि सारिए पनि सबै बेलायत सरकारले गर्ने लकडाउनको अवधिमा निर्भर रहनेछ। तर जुनको पहिलो साता खाली स्टेडियममा भए पनि फुटबल सुरु गर्ने बेलायतको तयारी छ। बेलारुस बाहेक युरोप लगायत विश्वभरका फुटबल प्रतियोगिता कोरोना भाइरसका कारण प्रभावित छन्। कोरोनाका कारण स्पेन र इटलीको फुटबल अनिश्चितकालका लागि स्थगित भएको छ। जर्मनमा बुन्डेसलिगा सहित दोस्रो डिभिजनको फुटबल क्लबले अभ्यास सुरु गरेका छन्। त्यहाँ मेको सुरुवातमा बन्द स्टेडियममा सिजनका बाँकी खेल सुरु गर्ने तयारी भएको छ। यसैबीच फर्मुला 1 प्रतियोगिता फ्रेन्च ग्रापी स्थगित हुने भएको छ। कोरोना भाइरसको संक्रमणका कारण प्रतियोगिता स्थगित गर्न लागि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले टेलिभिजन सम्बोधनका क्रममा बताउनु भएको हो। साथै उहाँले आगामी जुलाईको मध्यसम्म कुनै पनि सार्वजनिक कार्यक्रमहरू आयोजना नगरिने उल्लेख गर्नुभएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।